आजको यस पदबालीको हाम्रो पहिलो निर्णय चाहिँ विद्युत प्राधिकरणले यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल असुल उपर गर्नुपर्ने जुन बक्यौता छ त्यो बक्यौतालाई तत्काल उठाउन निर्देशन दिने निर्णय भएको छ।
यतिखेर ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङ आफ्नो कार्यकक्षमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो हलभित्र के भयो, कस्तो भइरहेछ भनेर प्रतिक्रिया दिनलाई यतिखेर हलभित्र छिरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँहरू यो दृश्य देखाइरहेका छौँ मन्त्रालयबाट उज्यालो नेपालका नायक।
कुलमान घिसिङजी यतिखेर
अब के गर्नुहुन्छ पहिलो निर्णय उहाँको मन्त्रालयभित्र छिरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यो दृश्य मन्त्रालयबाट देखाइरहेका छौँ। उज्यालो नेपालका नायक कुलमान घिसिङ आफ्नो ऊर्जा मन्त्रालयमा जनताले उहाँलाई ऊर्जा मन्त्रालयमा देख्न चाहेका थिए, उहाँ मन्त्रालयमा छिरिसक्नु भएको छ। यतिखेर हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हामी मन्त्रीसँगै छौँ। मन्त्रीज्यू ऊर्जा मन्त्रालयभित्र छिरिसक्नु भएको छ। यहाँ सचिवज्यूले उहाँलाई स्वागत गरिसक्नु भएको छ।
मन्त्री कुलमान घिसिङ चाहिँ आफ्नो कार्यकक्षमा जाँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ जनताको आशा भरोसा।
सिधै उहाँ धेरै प्रहरी कार्यालयहरू के छ अवस्था भनेर बुझ्नको लागि जानुभएको थियो भने
मन्त्रालयभित्रबाट प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ।
कुलमान घिसिङ यतिखेर आफ्नो कार्यकक्षमा प्रवेश गर्नुभएको छ।
घिसिङज्यू आज पहिलो निर्णय के हुन्छ?
त्यो अगाडिबाट हटिदिउँ साथी हो यार, छोडिदिउँ न अलिकति, अहिले भनिहाल्नुहुन्छ नि।
मन्त्रीज्यूको पहिलो निर्णय के हुन्छ? बिस्तारै बिस्तारै जाउँ है। यतिखेर हामी मन्त्रालयभित्रबाट
सबैजना शान्त भइदियो। ए निर्णय सुनौँ न, नबोल हौ।
ए नबोल न हे तेरिका, कोही पनि नबोल त एकछिन। ए त्यो बाइक एकछिन, ए साथीहरू एकछिन हल्ला नगर न, एकछिन हल्ला नगर है।
पत्रकार साथीहरू सबैलाई नमस्कार। आजको हाम्रो यो पदबालीको पहिलो निर्णय
सुनौ है, सुनौ है, सुनौ है, महत्त्वपूर्ण निर्णय।
पत्रकार साथीहरू, आजको यस पदबालीको हाम्रो पहिलो निर्णय चाहिँ विद्युत प्राधिकरणले यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल असुल उपर गर्नुपर्ने जुन बक्यौता छ त्यो बक्यौतालाई तत्काल उठाउन निर्देशन दिने निर्णय भएको छ।